बीएनसीए को सातौं वार्षिक सम्मेलन एटलान्टाको जर्जियामा यसपालि हुन गइरहेको छ र यस सातौं वार्षिक सम्मेलनमा विशेष गरी के कुरा हुन्छ, यी कुराहरू गर्नका लागि यतिखेर म डाक्टर मनोज, जो बीएनसीए का उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग उहाँको घरमा छु र हामी यो सेसनभित्र हामी यो कुरा गर्नेछौँ कि बीएनसीए भित्र के केहरू हुन्छन् यसपालि। डाक्टर मनोज, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद पास्टर यमज्यू, यो समय लिएर आउनुभएको लागि र हाम्रो बीएनसीएको सातौँ समिटको उपलक्ष्यमा जुन तपाईँले इन्ट्रेस्ट देखाउनु भयो, त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले आफ्नो परिचय दिनुहोस् न।
आफ्नो परिचय भन्दाखेरि मेरो नाम मनोज श्रेष्ठ हो। म चाहिँ नेपाल ब्याप्टिस्ट चर्च अफ बाल्टिमोरमा चाहिँ पास्टरको सेवकाई गर्दैछु र बीएनसीएमा तपाईँले भन्नु जस्तै उपाध्यक्ष पनि हुँ।
यसपालि बीएनसीएले यो वार्षिक सम्मेलन गर्नुको एउटा उद्देश्य के होला?
बीएनसीएको एउटा आफ्नो छुट्टै उद्देश्य छ। त्यो चाहिँ अमेरिकामा भएको नेपाली मण्डलीहरू र नेपाली विश्वासीहरूलाई एउटा सङ्गति गर्ने, एकअर्काबाट उत्साह पाउने, होइन, एउटा नेटवर्किङ जस्तो एकअर्कासँग भेटघाट गर्ने र आफूले सकेको इन्करेजमेन्ट, उत्साह दिने चाहिँ यसको उद्देश्य हो। र त्यसको निम्ति हामीले एउटा गर्ने कार्यक्रम चाहिँ यो वार्षिक सम्मेलन हो, जसमा हामी त्यहीसँग सम्बन्धित कार्यक्रमहरू वचनहरूबाट, गीतहरूबाट, विभिन्न वर्कसपहरूबाट चाहिँ हामी यो अमेरिकामा भएको, विशेष गरी अमेरिकामा भएको, तर अहिले चाहिँ अमेरिकाभन्दा बाहिर क्यानाडा, अहिले त नेपाल, इन्डियाबाट पनि हाम्रा कतिजना आदरणीय दाजुहरू, दिदीहरू आउँदै हुनुहुन्छ।
जस्तै चाहिँ 2016 सालमा
हजुर।
उहाँहरूले राख्नुभएको बीएनसीए को थिम चाहिँ यूहन्ना 3:30 पदबाट थियो भनेदेखि उहाँ बढ्नु आवश्यक छ र म घट्नु आवश्यक छ भन्ने थियो भने यसपालिको थिम चाहिँ के लिएको छ, यसपालिको जुन मूल विषय छ?
हजुर, हजुर। धन्यवाद यो प्रश्नको लागि। यसपालिको कन्फरेन्सको मूल थिम चाहिँ विशेष गरेर मिसनसँग सम्बन्धित छ। तपाईँले प्रेरितको पुस्तक 13 अध्यायको 2 र 3 पदमा पढ्नुभयो भने के पाउनुहुन्छ भनेदेखि एन्टिओखको मण्डलीले पहिलोचोटि पावल र बर्नाबासलाई चाहिँ मिसनरीको रूपमा चाहिँ पठाउनको निम्ति परमेश्वरले छुट्याउन भन्नुभएको थियो। अनि त्यसमा चाहिँ "Set apart for God's mission", त्यो दुई पदको आधारमा चाहिँ हामीले राखेका छौँ। मुख्य यो राख्नुको उद्देश्य चाहिँ के भनेदेखि हामी यहाँ अब विभिन्न परिवेशबाट, विभिन्न सन्दर्भमा यहाँ अमेरिकाको विभिन्न ठाउँहरूमा छौँ। तर जुनसुकै परिवेशबाट, सन्दर्भबाट भए पनि वास्तवमा यहाँ हामीलाई राख्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। र उहाँले खालि त्यत्तिकै यहाँ बस्न खानको लागि होइन, तर उहाँको एउटा छुट्टै मिसन काम छ। त्यो मिसन कामको निम्ति चाहिँ उहाँले राख्नुभएको हो भन्ने कुरा बुझाउने चाहिँ हामीले यसपालिको थिम त्यसलाई चाहिँ राखेका छौँ। र विशेष गरेर पास्टर नोर्बु तामाङ हुनुहुन्छ, उहाँ एकदमै कुशल शिक्षक हुनुहुन्छ। उहाँले र हाम्रो पास्टर इन्द्र कोइराला फ्लोरिडा, उहाँले पनि भर्खरै बाइबल कलेज पढ्न सिद्ध्याउनु भएको छ, होइन। उहाँहरू चाहिँ पास्टर काम पनि गरिराख्नु भएको छ। अनि उहाँहरूले विशेष गरी यो विषयमा चाहिँ बोल्नुहुन्छ।
अर्को एउटा प्रश्न चाहिँ तपाईँलाई के हो भन्दाखेरि, उहाँ भइरहेको अहिले पूर्व व्यवस्थाहरू कस्तो छ?
पूर्व व्यवस्थाहरू यसपालि चाहिँ धेरै नै राम्रो छ। हामीले पोहोर अलिकति हाम्रो व्यवस्थापनमा हाम्रो कमी कमजोरीहरू देखेको थियो, होइन। तर यसपालि चाहिँ म साह्रै धन्यवाद दिन्छु हाम्रो जर्जियाको पास्टर टिमहरू। उहाँहरू खालि एउटा मण्डली मात्रै होइन, तर त्यहाँ सबै मण्डलीका पास्टरहरू मिलेर विशेष पास्टर सन्तोष रामदान, पास्टर सिलास थापा, माइकल थापा अनि अरू पनि त्यहाँ भएका पास्टरहरू एकदम मिलेर खटेर विभिन्न कुराबाट लागिराख्नु भएको छ। र त्यति मात्र होइन, हाम्रो बीएनसीए काउन्सिल भन्ने पनि छ, बीएनसीए एक्जिक्युटिभ बोर्ड छ। अनि हामीहरू सबै चाहिँ हरेक दिन जसो च्याटमा कुरा गरिराखेका छौँ अनि अनलाइनबाट कुराहरू गरिराखेका छौँ। र कुरा गर्न चाहिँ बीएनसीएको बोर्ड काउन्सिल दुइटै छ भनेदेखि सरसल्लाहमा, तर त्यहाँको स्थानीय तहमा एकदमै मेहनत गरेर खट्नेहरू चाहिँ हाम्रो जर्जियाको टिम हुनुहुन्छ।
धन्यवाद। अर्को प्रश्न के छ भन्दाखेरि विशेष गरी बीएनसीएले शिक्षा क्षेत्रमा के कदमहरू चाल्दैछ?
अब बीएनसीएले शिक्षा क्षेत्रमा कदम हामीले चाहिँ दर्शन चाहिँ लिएका छौँ। अब त बीएनसीए भनेको चाहिँ एउटा कुनै अर्गनाइजेसन नभइकन मण्डलीहरूको सङ्गति गर्ने एउटा छाता जस्तो भएको कारणले गर्दाखेरि हामीले निश्चित प्रोग्राम केही पनि गरेका छैनौँ र सायद भविष्यमा गर्छौँ होला। तर अहिले चाहिँ हामीले मण्डलीहरू, स्थानीय मण्डलीहरूलाई चाहिँ एकदमै उत्साह दिन्छौँ। हामीले यस्तै सम्मेलनहरूमा हामीले चाहिँ एउटा वातावरण तयार गर्नलाई सहायता गर्छौँ। नेटवर्कहरूबाट एकअर्कालाई भेटघाट गराएर होइन, कसरी एकअर्काबाट उत्साह पाएर गर्ने हो हामी गर्छौँ र विभिन्न मण्डलीहरूले आफ्नै किसिमले चाहिँ गरिराखेको छौँ। त्यसमा हामीले प्रार्थनाबाट, उत्साहबाट चाहिँ हामी सहायता गर्छौँ।
मानिसहरू 18-18 घन्टासम्म गाडी कुदाएर अनि कोही प्लेनमा, कोही विभिन्न देशबाट आउँदैछन्।
हजुर।
र यो एउटा ठुलो प्लेटफर्म भएको कारणले गर्दाखेरि यो प्लेटफर्मले दिन खोजेको यस वर्षको मूल उद्देश्य थोरै शब्दमा भनिदिनुहोस्।
हो, तपाईँलाई खास यो सम्मेलन चाहिँ एक प्रकारले चाहिँ हामी हरेक यो अमेरिकामा साथसाथै विभिन्न ठाउँबाट आउने विश्वासीहरूको मनमा चाहिँ हामी के छाप पार्न चाहन्छौँ भनेदेखि परमेश्वरले हामीलाई यो देशमा ल्याउनु भएको, राख्नु भएको चाहिँ एउटा मिसन छ। हामी हाम्रो भौतिक जीवन, हाम्रो व्यावसायिक जीवन मात्र होइन, तर हाम्रो आत्मिक हिसाबले पनि परमेश्वरले हाम्रो जीवनमा योजना राख्नुभएको छ। त्यो योजना अनुसार हामी यहाँ छौँ र कतिपटक चाहिँ हामी त्यो योजना बिर्सन सक्छौँ होइन। हामीले पुरानो करारमा इजरायलीहरूलाई हेऱ्यौँ भने परमेश्वरले दासत्वको देशबाट चाहिँ प्रतिज्ञाको देशमा लानुको निम्ति निकाल्नु भयो, तर बाटोमा उनीहरू 40 वर्ष भौतारिएको अवस्था हामीलाई थाहा छ। जो पनि भौतारिन सक्छ, हामी पनि भौतारिराखेका हुन सक्छौँ। अनि यस्तोको निम्ति चाहिँ एकअर्कालाई हाम्रो उत्साह चाहिन्छ, वचनबाट चुनौतीहरू चाहिन्छ र विभिन्नबाट झकझगाइराख्नुपर्छ एकअर्कालाई। र यो वार्षिक सम्मेलनले चाहिँ विशेष गरेर हामीले यसपालिको थिमबाट चाहिँ के भनेको छौँ भनेदेखि परमेश्वरको जुन मिसन काममा उहाँले हामीलाई अब महान आज्ञा भन्नुहोस् अथवा प्रेरितको 8मा भनेको होस् होइन, दिनुभएको छ, त्यसमा चाहिँ हामी सबैको चाहिँ एकदमै गर्नु नै पर्ने, सहभागी हुनु नै पर्ने कुरा छ। त्यो चाहिँ हामी छाप पार्न चाहन्छौँ यसपालि चाहिँ।
हवस्, यहाँलाई धन्यवाद। अनि विशेष गरी जवानहरूको बिचमा यसपालि तपाईँको केही भागहरू छ कि, तपाईँले पनि केही प्रेजेन्टेसनहरू छ कि तपाईँको, त्यस विषयमा अलिकति पूर्व जानकारी गराइदिनुहोस्।
मेरो सहभागी अब म उपाध्यक्षको हैसियतले यो प्लानिङमा, सरसल्लाहमा मैले सहभागी भइराखेको छु होइन। मैले पोहोरको छैठौँ सम्मेलनमा वचन दिएँ होइन। त्यसकारण यसपालि चाहिँ हाम्रो प्रमुख वक्ताको रूपमा पास्टर नोर्बु र पास्टर इन्द्र हुनुहुन्छ। र त्यो बाहेक हाम्रो थुप्रै वर्कसपहरू पनि छ। एउटा वर्कसपमा चाहिँ हाम्रो पास्टर शङ्करले सुरुमा उहाँले गर्नुपर्ने थियो, तर उहाँ अध्ययनको सिलसिलामा आउन नसक्नु भएको कारणले गर्दाखेरि एउटा वर्कसपमा मैले चाहिँ कसरी यो अध्ययनको महत्त्वपूर्ण, कति महत्त्वपूर्ण छ भन्ने बारेमा र अध्ययन गर्न चाहनेहरूले विशेष गरेर higher level education, college level, post graduate level पढ्न चाहनेहरूको निम्ति चाहिँ खास के गर्नुपर्ने हो, स्कलरसिपहरूदेखि लिएर त्यस्तोमा चाहिँ एउटा जानकारीमूलक वर्कसपको बारेमा चाहिँ मैले सिकाउने छु। यो चाहिँ विशेष गरेर विद्यार्थीहरूको निम्ति हुनेछ। पहिलो सेसनमा चाहिँ हामीले अध्ययन गर्नु कति महत्त्वपूर्ण छ भन्ने विषयमा बताउने छु भनेदेखि दोस्रो सेसनमा चाहिँ अध्ययन गर्नको निम्ति स्कलरसिपहरू कसरी खोज्ने हो होइन, कहाँ सम्पर्क राख्ने हो भन्ने कुराको बारेमा चाहिँ बताउने छु।
बहुत बहुत धेरै धन्यवाद तपाईँलाई अनि यो विशेष जानकारीको लागि। अब यो अन्तमा हामी समयले डाँडो काटिसकेको छ, यो समयमा तपाईँको मूल सन्देश हेरिरहेका दर्शकहरूलाई दिनुहोस्।
दर्शकवृन्दहरू, तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु समय लिएर हेरिदिनु भएको लागि। मैले मुख्य भन्नु के चाहन्छु भनेदेखि यो समयमा परमेश्वरले हामी नेपाली भाषीहरूको बिचमा चाहिँ एउटा अचम्मको काम गरिराख्नु भएको छ। थुप्रै हामीले मण्डली इतिहासमा हेऱ्यौँ भनेदेखि परमेश्वरले थुप्रै पटक थुप्रै जातिहरूको बिचमा काम गर्नुभएको थियो। पहिलो शताब्दीमा इजरायली जातिहरूको बिचमा परमेश्वरले काम गर्नुभएको थियो, अनि पछि अरू जातिहरूसँग। अहिले यो शताब्दीमा चाहिँ विशेष गरी यो दशकमा चाहिँ परमेश्वरले हाम्रा भाषा बोल्नेहरूसँग काम गरिराख्नु भएको छ। त्यसकारण हामीले अब राम्रो नराम्रो भनेर गुनासो गर्नुभन्दा पनि है होस्टेमा हैस्टे थप्ने काम चाहिँ गरौँ, एकअर्कालाई उत्साह दिउँ र सहभागी हौँ र एकअर्कालाई चाहिँ उठाउँ र यो गर्दाखेरि परमेश्वरको महिमा पनि हुन्छ।
र साथसाथै हामीले परमेश्वरले जुन योजना हामीहरू सबैको जीवनमा राख्नुभएको छ, त्यो योजना चाहिँ पुरा गर्नुहुनेछ। त्यसकारण सम्मेलनमा आइदिनुहोस्, आफ्नो एकअर्का साथीहरूलाई भेट्नुहोस्, होइन, कतिजना छरछिमेकी होला उहाँलाई भेट्नुहोस्, वचन सुन्नुहोस्, वचनबाट चुनौती पाउनुहोस्। र मुख्य कुरा चाहिँ जुन हामीले थिम राखेको छौँ, तपाईँलाई जुन ठाउँमा हुनुभए पनि तपाईँ परमेश्वरको योजना अनुसार हुनुहुन्छ र साथसाथै तपाईँ चाहिँ एउटा मिसन फिल्डमा हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद। विशेष गरी 2017 सालको यो विशेष सातौं सम्मेलन जर्जियामा भइरहेको छ। यो सम्मेलनबाट हामीले धेरै कुराहरू पाउने रहेछौँ भन्ने जानकारी हामीले डाक्टर मनोजबाट आज पाइसकेका छौँ। र शिक्षाको क्षेत्रमा हामीले के कुराहरू पाउनेछौँ र कस्तो वचन सुन्नेछौँ, कसरी आशिषित हुनेछौँ, यसका लागि तपाईँ जर्जिया आउनै पर्ने हुन्छ। र यो सम्मेलनमा तपाईँहरूलाई अन बिहाफ अफ BNCA म पनि स्वागत गर्छु तपाईँलाई।
धन्यवाद।
र पास्टरज्यू, तपाईँले दिनुभएको जानकारी अति महत्त्वपूर्ण छ र आवश्यक पनि थियो र यो समय दिनुभएको लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र साथै हाम्रो हेर्ने श्रोता दर्शकवृन्दलाई पनि आशिष दिनुभएको होस्।
हस् त दर्शकवृन्द, तपाईँको दिन शुभ रहोस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। जय मसीह।
जय मसीह।